नमस्कार। भाद्र महिनाका शुभ यी चार राशिको बारेमा चर्चा गर्छौं। यदि तपाई पनि यी राशिमा पर्नुहुन्छ भने तपाईका लागि यो भाद्र महिना खास रहने देखियो। जस्तो अन्य महिनाका तुलनामा यस महिनामा तपाईलाई लक, अपर्च्युनिटीहरू प्राप्त हुने, पदोन्नति, प्रमोसन्सका योगहरू बन्ने, गरेका कार्यहरूले जस मिल्ने, एक प्रकारको सकारात्मक ऊर्जा वा पोजिटिभनेस बिल्डअप भएको अनुभूति बढ्ने, अलिकति यहाँले अलिकति स्ट्यान्ड लिएर कुनै पनि कार्यहरू गर्नुहुन्छ भने ती कार्यहरूले जस वा प्रगति दिन सक्ने यी चार राशिहरू छन्। भाद्र महिनामा ग्रहको गोचर र ग्रहका प्रभावले गर्दा तपाई पनि त्यो राशिमा पर्न सक्नुहुनेछ। कुन कुन हुन् त ती चार राशि भन्ने विषयमा चर्चा गरौँ। सर्वप्रथम शुभ राशिको पहिलो राशि अन्तर्गत पर्छ मेष राशि, जसले यस महिनामा नयाँ अवसर, अपर्च्युनिटी आफ्नो आत्मविश्वास र कन्फिडेन्टका कारणले गर्दाखेरि पाउनुहुनेछ। जस मानेमा भाग्यशाली राशिको पहिलो राशिमा मेष राशि पर्यो। दोस्रो राशि छ कर्कट राशि। यिनीहरू इमोसनल, भावुक र वफादार रहने भएका हुनाले यस महिनामा नयाँ अवसर र अपर्च्युनिटी पाउनेछन्। जागिर वा करियरमा विशेष सफलता मिल्ने देखिन्छ। तेस्रो राशि हो मकर राशि। मकर राशि हुने व्यक्तिहरू इमान्दार, सत्यवादी, सत्यप्रिय हुने भएकै कारणले गर्दाखेरि पनि यिनीहरूलाई जब, जागिर, करियरमा नयाँ अवसर र अपर्च्युनिटीहरूको सम्भाव्यता यस भाद्र महिनामा बनिरहेको देखिन्छ। त्यस्तै गरेर चौथो राशिमा छ मीन राशि, जुन यिनीहरू सच्चा, इमान्दार र सत्यवादी सँगसँगै कर्तव्यनिष्ठ र कर्मनिष्ठ हुने भएकै कारणले गर्दाखेरि पनि भाग्यशाली राशिको चौथो श्रृङ्खलामा मीन राशि पर्न गइरहेको छ। यदि तपाईँ भाग्यमानी चार राशिमा पर्नु भएको छ र यस महिनालाई अझै प्रगतिशील र अझै सकारात्मक बनाउन चाहनुहुन्छ भने यहाँले कुनै पनि महत्त्वपूर्ण कार्य र विशेष कार्यहरू गर्दाखेरि हरेक दिनमा तपाईँले सूर्य नारायणलाई अर्घ प्रदान गर्न सक्नुहुन्छ। ओम घृणि सूर्याय नमः यस मन्त्रलाई दैनिक रूपमा प्रयोग गर्न सक्नुहुनेछ। सम्भवतः तपाईलाई अनुकूलता मिल्छ भने कुनै पनि कामको थालनी बिहानको 9 बजेदेखि मध्याह्नको 12 बजेको भित्रमा गर्नुहुन्छ भने ती काम सफल र सबल बन्न सक्ने आधार यस महिनामा बनेको छ। यी थिए भाद्र महिनाका अत्यन्त शुभ वा शक्तिशाली चार राशिहरू।